नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। एमाले तीन तहको निर्वाचन मध्ये कुनै एक व्यक्तिले एक तहमा मात्र उम्मेद्वार बन्न पाउने निर्णय गरेको छ। सो पार्टीको आज बसेको स्थायी समितिको बैठकले आकांक्षी व्यवस्थापन गर्न स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन मध्ये कुनै एकमा मात्र उम्मेद्वार बन्न पाउने निर्णय गरेको हो। उम्मेद्वारको आकांक्षी धेरै हुने भएकाले व्यवस्थापन गर्न बैठकले यस्तो मापदण्ड बनाएको सो पार्टीले जनाएको छ। धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले उपाध्यक्ष वामदेव गौतमको संयोजकत्वमा घोषणापत्र मस्यौदा समिति निर्माण गरेको छ। स्थानीय तह निर्वाचनको लागि बनाइएको समितिमा अष्टलक्ष्मी शाक्य, भीम रावल, विष्णु पौडेल, घनश्याम भूषाल, प्रदीप गेवाली, शङ्कर पोखरेल लगायतका नेता छन्। यस्तै एमाले महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा 15 सदस्यीय निर्वाचन अनुगमन तथा समन्वय समिति गठन गरेको छ। निर्वाचनको तयारीका लागि बैठकले उम्मेद्वार सिफारिसको कार्यतालिका समेत तयार गरेको छ। ओडा कमिटिले आगामी चैत्र 30 गतेसम्म गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका कमिटिले 2074 वैशाख 4 गतेसम्म, जिल्ला कमिटिले आगामी चैत्र वैशाख 7 गते र प्रदेश कमिटिले वैशाख 10 गतेसम्म उम्मेद्वारको सिफारिस गरिसक्नुपर्ने निर्णय भएको प्रचार विभाग प्रमुख योगेश भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। एमाले निर्वाचनको तयारीका लागि आगामी वैशाख 3 गतेका लागि केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय समेत गरेको छ। नेपाली कंग्रेसले सातै प्रदेशमा निर्वाचन केन्द्रित आमसभा गर्ने भएको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको स्थानीय निकाय निर्वाचन परिचालन समितिको बैठकले आगामी 26 गतेबाट मुलुकभर निर्वाचन केन्द्रित आमसभा गर्ने निर्णय गरेको हो। आगामी 26 गते कैलालीको अत्तरियामा, 28 गते दाङको तुलसीपुर, 29 गते रूपन्देहीको बुटोलमा, 30 गते पोखरा, 31 गते जनकपुर र वैशाख 2 गते झापामा आमसभा गर्ने निर्णय गरेको निर्वाचन परिचालन समिति सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। निर्वाचन केन्द्रित छलफलका लागि समितिको बैठक भोलि पुनः बस्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। पहिरो खसेर अवरुद्ध भएको मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा आएको छ। बिहान करिब 10 बजेतिर खसेको पहिरोका कारण अवरुद्ध भएको सो सडक खण्ड करिब 6 घण्टापछि दुईतर्फी सञ्चालनमा आएको हो। पहिरो खस्दा 4वटा सवारी साधन पुरिएका थिए। भरतपुर महानगरपालिका वडा नम्बर 29मा पर्ने घुमाउने भन्ने स्थानमा ढुङ्गा सहितको पहिरो खस्दा मोटरसाइकल, ट्रक, मिनी ट्रक र ट्याङ्कर पुरिएका थिए। प्रहरीले 7वटा सवारी पुरिएको बताइए पनि खोजी गर्दा 4वटा मात्र फेला पारेका हुन्। पुरिएर 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा सल्यानका 40 वर्षीय रेशराज राणा र ट्याङ्कर सहचालक भारत बेतियाका 25 वर्षीय विनय कुमार कैरी छन्। मृतक राणाका छोरा सन्दीप सहित 3 जना घाइतेलाई उपचारका लागि भरतपुर लगिएको छ। पहिरोले ग 10 प 4844 नम्बरको मोटरसाइकल, ना 4 ख 5419 नम्बरको ट्याङ्कर, ना 4 ख 6664 नम्बरको ट्रक र रा 1 ख 779 नम्बरको मिनी ट्रक पुरेको थियो। ती सवारीमा रहेका अन्य व्यक्ति भने पहिरो खस्ने क्रममा भाग्न सफल भएको प्रहरीले जनाएको छ। पहिरोका कारण अवरुद्ध बनेको सो सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा आए पनि जामका कारण सवारी साधनको लामो लाम लागेको सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। विभिन्न बैंकका एटीएम बुथबाट अवैध रूपमा रकम निकाल्ने 4 जना युरोपियन नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले युरोपियन मुलुक मोल्दोभाका ती नागरिकलाई काठमाडौँको ठमेल स्थित एक होटलबाट पक्राउ गरेको हो। उनीहरूले काठमाडौँको ठमेल तथा दरबारमार्ग क्षेत्रमा रहेका विभिन्न बैंकका एटीएम बुथबाट नक्कली कार्ड र पिनबाट रकम चोरी गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट 7,81,350 रुपैयाँ तथा 1,605 अमेरिकी डलर, 2,245 युरो बरामद गरेको जनाएको छ। यस्तै विभिन्न बैंकका 495 थान एटीएम, एक थान ल्यापटप समेत प्रहरीले बरामद गरेको जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।